नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हृदय हृदयको श्रृङ्खलामा म भर्खरै यो हाम्रो वेस्ली कम्युनिटी गार्डनमा आएको छु। यो वेस्ली कम्युनिटी गार्डन भनेको चाहिँ हाम्रो रसमोरले एउटा जग्गा पाएको छ। यो जग्गामा चाहिँ हामीले यो जग्गामा के के गर्छ, के हुँदैछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई हाम्रो सम्बन्धित व्यक्तिहरू जस्तै हाम्रो रसमोरको अध्यक्ष, तमुदी युकेको अध्यक्ष जुमकाजी गुरुङ, त्यसपछि हाम्रो सल्लाहकार एकेन्द्र गुरुङ र हाम्रो संयोजक डाक्टर विशालसँग छोटो कुराकानी गर्नेछु। अहिले मसँग हुनुहुन्छ हाम्रो तमुदी युकेको अध्यक्ष जुमकाजी गुरुङ, उहाँ पनि ग्रेटर रसमोर कम्युनिटीको चाहिँ सल्लाहकार हुनुहुन्छ। दाइ, तपाईँको यो गार्डनको बारेमा केही कुरा भन्नुहोस् न।
सर्वप्रथम त गोर्खा मिडियालाई धन्यवाद। सम्पूर्णमा नमस्ते। केही कुरा राख्ने समय दिनुभएकोमा गोर्खा मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्रो, यसको कन्सेप्ट चाहिँ एकदम राम्रो छ। यसको मुख्य उद्देश्य भन्ने नै हाम्रो बाबा आमाहरूलाई चाहिँ यसो कता जाने के जाने भन्दाखेरि एक्सर्साइज अनि दिन भुलाउने बाटो यहाँ चाहिँ बगैँचा साथै फलफुल लगाएर उहाँहरूको दिनचर्याहरूलाई चाहिँ भुलाउने एउटा बाटो भइरहेको छ। अनि यो उद्देश्य, यो कन्सेप्ट चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ जिआरएनसीले गर्नुभएको छ। त्यो चाहिँ कन्सेप्ट चाहिँ राम्रो छ।
अहिले मसँग हुनुहुन्छ हाम्रो तमुदी युकेको ट्रस्टी र गोर्खा मिडियाको पनि प्रमुख सल्लाहकार र हाम्रो जिआरएनसीको पनि प्रमुख सल्लाहकार हुनुहुन्छ हाम्रो एकेन्द्र गुरुङजी। एकेन्द्र सर, तपाईँको यो बगैँचाको बारेमा तपाईँलाई कस्तो लाग्छ?
यो अत्यन्त राम्रो काम, रचनात्मक र सृजनात्मक काम भइरहेको छ। यसमा जति पनि हामी डायस्पोराको अल्डरसटको चाहिँ नेपालीहरू छौँ, उहाँहरू सबैलाई यहाँ यो बगैँचा बनाएर यसमा आफ्नो समय व्यतीत गर्ने, रमाइलो गर्ने, एक आपसमा भेटघाट गर्ने, नेपालमा हामी चौतारी भन्छौँ, त्यस्तै प्रकारको एउटा चाहिँ जमघट हुने थलो बनाएको छ। अत्यन्त सराहनीय काम गरेको छ यो जिआरएनसीले। म अहिलेको वर्तमान कार्य समिति, विशेष गरेर लीला बहिनी अध्यक्ष, त्यसपछि कार्यक्रमको संयोजक डाक्टर विशाल गुरुङ लगायत सबैलाई चाहिँ नि म धेरै धेरै चाहिँ नि धन्यवाद भन्न चाहन्छु। छोटकरीमा मैले भन्नुपर्दाखेरि यो सबै भेला हुने, एक आपसमा चाहिँ आफ्नो कुरा साट्ने एउटा चौतारी जस्तो, चिया खाने ठाउँ जस्तो बहुत राम्रो काम भइरहेको छ र म सबैलाई धन्यवाद भन्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद भन्छु। धेरै कुरा नभनौँ, अत्यन्त रमणीय ठाउँमा, अल्डरसटको बिच ठाउँमा, हाइट ठाउँमा र एकदमै चाहिँ नि रचनात्मक, एकदमै सृजनात्मक काम भइरहेको छ। यति मात्रै चाहिँ भन्न चाहन्छु। सबै कुरा साथीहरूले भनिसक्नु भएको छ। धन्यवाद।
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ हाम्रो तमुदी युकेको महासचिव, जिआरएनसीको चाहिँ उपाध्यक्ष, साथै यो कम्युनिटी गार्डन, वेस्ली कम्युनिटी गार्डनको चाहिँ संयोजक डाक्टर विशालजी। यो गार्डनको बारेमा छोटकरीमा के हो त भनेर हाम्रो दर्शकलाई तपाईँले छोटकरीमा भन्नुहोस्।
हजुर, नमस्कार। धेरै धेरै धन्यवाद गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुज्यूलाई। र यो वेलेस्ली इन्टिग्रेटेड कम्युनिटी गार्डन, यो हाम्रो प्रोजेक्ट चाहिँ 2019बाट ग्रेटर रसमोर नेपाली कम्युनिटीको पूर्व अध्यक्ष रामधन राई मामाहरूको बेलाबाट चाहिँ सुरु भएको गार्डन हो। तर यो गार्डनको सुरुको परियोजनाकार अब हाम्रो पिसिएसओ दुर्गा मामा सम्पूर्णलाई चाहिँ सुरुवातीबाट इन्भल्भ हुनुभएको सम्पूर्णलाई सम्झिन चाहेँ। र यो सुरुवात 19मा भए पनि विभिन्न कारण, कोभिड कारण, साथसाथै यो माटोको परीक्षणमा फेल हुनुको कारणले गर्दाखेरि एकदमै ढिलो हामीलाई हस्तान्तरण भएको छ। तर यो गार्डनको मेन उद्देश्य चाहिँ यो सम्पूर्ण यहाँ वेलेस्लीमा बस्नुहुने बासिन्दाहरू र नेपालीहरूलाई एक ठाउँमा लिएर आएर चाहिँ यो कम्युनिटी गार्डनको काम गर्ने योजना रहेको छ। त्यसैमा योमा चाहिँ अब हाम्रो यो सेडहरू भइसकेपछि चाहिँ यो जति पनि जग्गा छ त्यसमा चाहिँ हाम्रो मेम्बर्सहरूले चाहिँ हरेक हप्ता आएर विभिन्न फुलहरू रोप्नेदेखि लिएर सागसब्जी पनि लगाउने योजना छ। र यो गरेपछि उहाँहरूले चाहिँ के अरे मेम्बरमै केही सेयर गर्नुहुन्छ भने उब्रिएको कुराहरू चाहिँ हामीले ग्रब हबदेखि लिएर अरू च्यारिटीहरूमा पनि दिने योजना पनि छ। र यसमा चाहिँ जो कोही पनि आएर चाहिँ यो गार्डनमा चाहिँ सहयोग श्रम गर्न सक्नुहुनेछ। र यो चाहिँ अब हाम्रो यो छिट्टो नै एक्चुअल सञ्चालनमा आउने आशा राखेका छौँ। र यो सकेसम्म हाम्रो यो नयाँ वर्ष अथवा जस अप्रिलको मिडमा सुरु गर्न सकियो भने यो समरमा चाहिँ हामीले हराभरा यो बगैँचा एकीकृत सामुदायिक बगैँचा चाहिँ देख्न पाउँछौँ भन्ने अनुमान गरिरहेको छ। र यसमा चाहिँ सम्पूर्ण आज पनि एकदमै छोटो समयमा पनि आफ्नो समय निकालेर चाहिँ यो श्रम गर्न आउनुभएको छ। सम्पूर्ण हाम्रो अग्रज दाजुहरूदेखि लिएर सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
जति पनि आज आएको छु हाम्रो जुन यो मेम्बरहरू सबै भोलिन्टियर होइन, सबै भोलिन्टियर होइन?
हजुर हजुर हजुर, यो उहाँहरू चाहिँ सबै सम्पूर्ण चाहिँ यो फेसबुक पोस्ट गोर्खा ग्रेटर रसमोर नेपाली कमिटीको म्यासेजहरू देखेर चाहिँ उहाँहरू चाहिँ आफ्नो स्वेच्छाले चाहिँ श्रमदान गर्न आउनुभएको। हजुर।
अनि जति पनि यो अहिले हाम्रो यो बिल्ड गर्दैछ नि होइन, यो सामानहरू आएको छ नि, यो के अरे हाम्रै श्रमदानबाट हो कि कतै बजेट आएको छ यसको?
हजुर, अहिलेलाई चाहिँ हाम्रो यो जति पनि सुरुमा आएको बजेटहरू चाहिँ हामीले सेडहरू किन्ने, यो अरू सामानहरू किन्नेमा खर्च भइसकेको छ भने यो अहिले तयार गरिरहेको डेकिङको लागि चाहिँ हामीले ग्रेटर रसमोर नेपाली कमिटीकै फन्डबाट चाहिँ गर्दैछौँ।
फन्ड चाहिँ अहिले चाहिँ ग्रेटर रसमोरबाटै गर्दैछ अहिले हामी यो होइन सबै कुरा।
हजुर हजुर हजुर
अनि यतातिर हाम्रो जग्गाहरू यसो देखाइदिनुहोस् न तपाईँले।
हजुर हजुर, यो चाहिँ अब हाम्रो यो जग्गा चाहिँ यहाँबाट उता त्यो हरियो गेटसम्म चाहिँ हाम्रो जग्गा हुनेछ।
हजुर हजुर
र यसमा चाहिँ हाम्रो यो सिङ्का गाडिएको एरियामा चाहिँ हामीले डेकिङ गर्ने भन्ने योजना थियो सुरुको, तर यो एरियामा चाहिँ माटो अझै ओह्रालो भएको भएर माटो बोक्न धेरै गाह्रो हुने भएर हामीले चाहिँ अहिले चाहिँ योजना चाहिँ यतातिर डेकिङ गर्ने भन्ने प्लान छ।
हजुर हजुर
यतातिर गऱ्यो भने चाहिँ धेरै माटो हामीले ओसार्नु परेन, त्यो भएर चाहिँ यतातिर गर्ने चाहिँ प्लान छ।
हजुर। यो माटो पास भयो नि होइन यो हामीले?
हजुर, यो चाहिँ माटो पहिला एस्बेस्टस देखेर चाहिँ 3 फिट गहिरोसम्म खनेर सबै माटो फालेर सफा राम्रो माटो भइसकेपछि फेरि अर्को ठाउँबाट सफा माटो लिएर आएर खनाएर यो तयार पारिदिनु भएको यो हाम्रो ग्रेन्जर कम्पनीले। हजुर,
ए हजुर। भनेपछि अब यो यसको लागि चाहिँ तपाईँ चाहिँ अहिले संयोजक हुनुहुन्छ, अनि तपाईँले सहयोग गर्ने को को हुनुहुन्छ?
हाम्रो अब सहयोग गर्नेको नामहरू लिन थाल्यो भने धेरैको नाम छुट्न सक्छ, त्यसैले मैले चाहिँ सम्पूर्णलाई हृदय सुरुबाटै लाग्नुभएको हाम्रो पिसिएस दुर्गा थापादेखि ज्यूदेखि लिएर हाम्रो पूर्व अध्यक्ष रामधन राई मामा, हाम्रो पूर्व निवर्तमान अध्यक्ष मानबहादुर गुरुङज्यू लगायत हाम्रो ट्रस्टी ग्यारी घले मामा, क्याप्टेन विष्णु श्रेष्ठ मामाले चाहिँ अहिले यहाँको मेम्बरसिपहरू सबै हेर्दै हुनुहुन्छ भने हाम्रो अफकोर्स तमुदी युकेको अध्यक्षज्यू यहीँ हाम्रो रसमरको हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ, ट्रस्टी एकेन्द्र काका पनि आउनुभएको छ, धेरै श्रमदाताहरू हुनुहुन्छ।
हजुर हजुर
सम्पूर्णको नाम लिन गयो भने छुट्न सक्छ। र यसमा चाहिँ अहिले एकदमै खुल्ला रूपमा काम गर्नको लागि सहयोग गर्नुहुने हाम्रो रसमरको अध्यक्ष लीला सिलिङ माबोदेखि लिएर प्रोजेक्ट म्यानेजर सुशीला मगर।
हजुर
हजुर
हजुर। अब यो जुन तयार भइसकेपछि यो खुला हुन्छ नि होइन, खुलाको लागि चाहिँ के के प्रावधान छ त?
हजुर,
जस्तै अब को कोले नाम दिनुपर्छ कि के गर्नुपर्छ यो यहाँ बगैँचा गर्नको लागि?
बगैँचा गर्नको लागि चाहिँ हाम्रो लगभग 35 देखि 40, 35 टु 40 जना मेम्बर बनाउने हाम्रो योजना छ अहिलेलाई चाहिँ।
हजुर।
किन भन्दाखेरि यो मेम्बर भएन भने भोलिन्टियरली गऱ्यो भने समर टाइममा कोही पनि हुँदैन, सबै होलिडे गएको हुन्छ, विन्टर टाइममा फेरि जाडो भएर नआउन सक्छ। त्यही भएर डेडिकेटेड मेम्बर चाहिँ हप्तैको त्यो रोटा जस्तो गरेर हामीले चाहिँ त्यो सम्पूर्णलाई चाहिँ त्यो काम जिम्मेवारी दिनको लागि चाहिँ मेम्बर हुन्छ। तर सहयोग गर्न मन हुने चाहिँ जो पनि आएर चाहिँ झार उखेल्नेदेखि लिएर अरू कामहरू चाहिँ जो पनि आएर गर्न सकिनेछ।
त्यसमा चाहिँ मेम्बरमा चाहिँ दर्ता गर्नु पऱ्यो पहिला।
हजुर, मेम्बरसिपमा चाहिँ हाम्रो अहिले 30 पाउन्ड वर्षको मेम्बरसिप फी र मेम्बर्स भइसकेपछि गर्नुपर्ने कर्तव्यहरूको एउटा रुल्स रेगुलेसन्स पनि छ।
हजुर। अन्तमा केही छ कि?
हजुर, फेरि पनि धेरै धेरै धन्यवाद गोर्खा मिडियालाई यो कभरेजको लागि। र विशेष गरेर त यो गार्डन प्रोजेक्टको कन्सेप्ट लिएर आउनु साथसाथै यो चाहिँ विशेष गरेर हाम्रो बुढा मामा छ्यामाहरू जो घरमा एक्लै बस्नुभएको छ, उहाँहरूलाई जुन एक्लोपनाको शिकार हुनुभएको छ, उहाँहरूलाई चाहिँ आएर बस्ने ठाउँ होस्, आएर केही गर्ने ठाउँ होस् भन्ने योजनाको साथमा अरू मेन्टल हेल्थमा इस्यु भएको मान्छेहरूलाई पनि एउटा ग्रिनरी एरियामा स्पेस होस् भनेर चाहिँ यो योजना गरिएको छ। अवश्य पनि यो सञ्चालनमा आएपछि हामीले जतिसक्दो यो रसमोर एरियाको मान्छेहरूलाई चाहिँ सुविधा दिने प्रयास गर्नेछौँ र सम्पूर्ण यो प्रोजेक्टमा आबद्ध हुनुभएको र आगामी दिनमा आबद्ध हुन आउनुहुने सम्पूर्णलाई पनि फेरि एकमुष्टमा धन्यवाद दिन चाहन्छु। नेपालमा सुरु भएको श्रम संस्कृति बेलायतमा पनि आइसकेको छ। हस् त, धन्यवाद।
धन्यवाद। Thank you so much, doctor विशालजी।
Thank you जी।
फर्स्ट महिला अध्यक्ष हाम्रो लीला सेलिङसँग म छोटो कुराकानी गर्छु। सबभन्दा पहिला स्वागत छ गोर्खा मिडियामा तपाईँलाई।
धन्यवाद यहाँलाई पनि। हजुर। यस्तो महत्त्वपूर्ण गोर्खा मिडियामा मलाई पनि हिँड्दा हिँड्दैको श्रृङ्खलामा समेट्नुभयो, त्यसको लागि गोर्खा मिडिया डिरेक्टर मिलन तमुज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु।
हजुर, बगैँचाको बारेमा भनिदिनुहोस् न।
ए हजुर, धन्यवाद प्रश्नको लागि। यो बगैँचा चाहिँ गत समरको बेला हामीलाई हस्तान्तरण गरिएको थियो। यो इनिसिएसन चाहिँ पहिले हाम्रो जिआरएनसीको मेम्बर एकजना धनपति राईज्यू चाहिँ मृत्यु भएर उहाँको लास भेट्न धेरै गाह्रो भयो। हाम्रो जिआरएनसीका पूर्व अध्यक्ष रामधन राई पाला अध्यक्षज्यू हुनुहुन्छ, उहाँको पालामा त्यो इनिसिएसन आएपछि सँगसँगै हाम्रो पिसिओ दुर्गा थापाज्यूले चाहिँ काउन्सिल उहाँको टिममा कुरा गरेपछि यो अवधारणा आएको भन्ने आएको छ। किनभने म त एपोइन्ट भएको अस्ति मे 18मा मात्रै हो म अध्यक्ष यसको लागि। त्यो हिस्ट्री टेक ओभर आउँदै गएको आधारमा चाहिँ त्यो भनिएको यो काउन्सिल फन्डिङबाट अलिअलि आएको थियो अरे यसमा। त्यो विस्तृत जानकारी चाहिँ इतिहासमा छ, मेरो डायरीमा पनि लेखेको छु म आफै पछि आएर पनि। तर आज चाहिँ यो हाम्रो यो समरको लागि अब डेकिङ गर्ने, यहाँ सुरु गर्ने, अनि अब पछि समरमा अलिकति फलफुल फलाउने। खास यसको एम उद्देश्य चाहिँ यहाँ हाम्रो सिनियर सिटिजनहरू धेरै बाहिर हिँडिरहनु भएको छ। उहाँहरू हामी सबै सामुदायिक यहाँ भेला हुने, अनि यहाँ प्रडक्ट गर्ने तरकारीहरू, फलफुल, यहाँ सबै सामुदायिक भेला हुने, एक आपसको गफ दुःख भलाकुसारी गर्ने। यस सँगसँगै चाहिँ वातावरणलाई मुख्य गरेर वातावरण सस्टेनेबिलिटी is very important अहिले, होइन? यो वातावरणीय विज्ञानलाई फलो गर्दै एक आपसमा स्वस्थकरम रहौँ र हामी आफै एक आपसमा मेन्टल हेल्थलाई ठुलो सहयोग हुन्छ अरे। मान्छे त्यसरी आत्महत्या गर्नु टाढा भौतारिएर जानु पर्दैन, यहाँ आएर तपाईँको फिलिङ्सहरू सेयर गर्ने, अब बगैँचासँग बोल्यो, यहाँ सबै मिलेर समुदाय गर्यो एक त, अनि अर्को चाहिँ हाम्रो एकताको सन्देश जान्छ बाहिर पनि, ओहो बेलायतमा यो रसमोर ठाउँमा पनि यसो गरेछ भनेर एउटा सन्देश जाओस् भन्ने पनि हो। सँगसँगै अब यहाँ हाम्रो रसमोर वेलेस्ली कम्युनिटी गार्डन भनेर हामीले संयुक्त हाम्रो बगैँचा हामीले दिएको छ। त्यो पनि एउटा भाग्यमानी, हामी नेपालीहरूले यो पाउनु पनि यो ठाउँको लागि पहिलो हो यो अभियान, होइन? किनभने अस्ति ग्रेटर रसमोर नेपाली कमिटी चाहिँ धेरै भाग्यमानी मान्दै आएकी छु, किनभने यहाँको स्थानीय लोकल एमपी, मेयर, काउन्सिलर्सहरू हामीसँग नजिकै हुनुहुन्छ। सँगसँगै यो एरियामा अरू ठाउँभन्दा धेरै, सबभन्दा धेरै काउन्सिलर्स, नेपाली काउन्सिलर्सहरू युकेको राजनीतिमा सफलता हासिल गर्नुभयो हुने ठाउँ पनि यही हो। अहिले पनि हाम्रो दुईजना उपाध्यक्षहरू, ग्रेटर रसमोर नेपाली कमिटी दुईजना उपाध्यक्षहरू पनि काउन्सिलर उम्मेदवारमा डाक्टर विशाल गुरुङ एकजना उम्मेदवार, त्यसै गरी अर्को उपाध्यक्ष उत्तर गुरुङज्यू पनि उठिरहनु भएको छ। उहाँले आफ्नो ठाउँमा लिड गरिरहनु भएछ, उहाँलाई पनि जितको शुभकामना भन्छु। भन्दै आजको यो हाम्रो छोटो अवधिको आह्वानमा आउनुहुने जो कोही पनि ब्याकग्राउन्डमा काम गर्दै हुनुहुन्छ, उहाँ अस्तिदेखि स्थापनादेखि काम गर्दै आउनुभएछ। जो जसले समय दिनुहुन्छ, कोही भोलि आउनुहुन्छ, कोही हिजो आउनुभयो, जसले यो कम्युनिटी गार्डन, वेलेस्ली कम्युनिटी गार्डन सम्झेर आउनुभएछ, यहाँलाई धेरै धेरै धन्यवाद म अध्यक्ष लीला सेलिङ माबुको तर्फबाट। त्यसै गरी हाम्रो गोर्खा मिडिया डिरेक्टर मिलन तमु, ग्रेटर रसमोर नेपाली कमिटीको अफिसियल मिडिया कोअर्डिनेटर, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि। मलाई चाहिँ के इच्छा लागेको छ, आज यो क्याप्चर गरेपछि अब 6 महिनापछि समरमा कस्तो हुन्छ त्यो पनि कम्पेयर गरौँ न भनेर।
त्यो पनि हामी पछि
भविष्य क्याप्चर गर्ने। आजको यो अहिलेको यो भिडियो भयो, यो हिँड्दा हिँड्दैको श्रृङ्खला डकुमेन्टेड गोर्खा मिडियामा यहाँले पाउनुहुनेछ। त्यसपछि पछि हामी यहाँ फलफुल या हाम्रो यहाँको मिहिनेतको फलफुल फेरि हामी कम्पेयर गर्नेछौँ कस्तो हुने रहेछ। अनि यो धन्यवाद समयको निम्ति।
Thank you very much अध्यक्षज्यू, तपाईँको यो व्यस्तताको बावजुद पनि आज यो मेरो हिँड्दा हिँड्दैको श्रृङ्खलामा यो बगैँचाको बारेमा छोटकरीमा तपाईँले भनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
नमस्कार हजुर सम्पूर्णमा। यो आज हाम्रो एकीकृत सामुदायिक बगैँचा अर्थात् वेलेस्ली इन्टिग्रेटेड कम्युनिटी गार्डनमा श्रमदाताहरू सम्पूर्णलाई एकमुष्टमा विशेष धन्यवाद दिन चाहेँ। यो चाहिँ हाम्रो तालाबेर स्कुलभन्दा 100 मिटर जति माथि र यो अल्डरसट सेन्टर फर हेल्थ अथवा यो गन हिल जानेभन्दा अलिकति 100 मिटर तल बिचमा रहेको सानो जग्गा छ र यसमा चाहिँ सम्पूर्णलाई चाहिँ आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यो चाहिँ हाम्रो वेलिङटन एरिया, यो जुन वेलेस्ली बासिन्दाहरू र हाम्रो सम्पूर्ण नेपालीहरूलाई सबैलाई मिलाएर चाहिँ एउटा सोचिएको सामुदायिक बगैँचा हो। र यो वेलिङटन वार्ड, जुन वार्डबाट चाहिँ म अहिले आउँदै गरेको लोकल इलेक्सनमा पनि उठिरहेको छु उम्मेदवारको रूपमा। मलाई यो वार्डमा अझै यो गार्डन पनि पर्दाखेरि चाहिँ अझै थप ऊर्जा मिलिरहेको छ र सम्पूर्ण हाम्रो अग्रज दाईहरूदेखि लिएर सम्पूर्ण साथीभाइहरू आज जुन श्रमदान गर्न आउनुभयो, एकदमै छोटो समयमा, हिजो मात्र पोस्ट गरेको, आज यत्रो 20-25 जना मान्छेहरू आएर श्रमदाता गर्दाखेरि एकदमै हौसला बढेको छ र सम्पूर्णलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु र भोलि पनि 10 बजे आइदिनु हुन अनुरोध गर्दै यो सानो बोल्ने मौका दिनुभएकोमा गोर्खा मिडियाका प्रबन्धक निर्देशक मिलन तमुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र ग्रेटर रसमोर नेपाली कम्युनिटीलाई फेरि यो समय दिनुभएकोमा, यो काम दिनुभएकोमा पनि, विश्वास दिनुभएकोमा अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद र जय एकीकृत गार्डन होइन, सामुदायिक बगैँचा। ल ल।
Thank you very much सम्पूर्ण दर्शकवृन्द तथा आजको यो हाम्रो जति पनि मैले प्रश्न गरेँ, जुन रसमोरको अध्यक्ष लीला सेलिङ, डाक्टर विशाल, तमुजी युकेका अध्यक्ष जुमकाजी गुरुङ, ट्रस्टी एकेन्द्र गुरुङसँग मैले छोटकरीमा यो बगैँचाको बारेमा कुरा गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो गोर्खा मिडियाको युट्युब च्यानल, हाम्रो टिकटक पेज सबै छ। गर्दाखेरि तपाईँले चाहिँ हाम्रो पेज, टिकटक, युट्युबलाई चाहिँ सेयर, सब्सक्राइब, फलो र लाइक गर्न पनि नभुल्नुहोस् है त भन्दै फेरि अर्को यस्तै यस्तै प्रोग्राम लिएर म आउनेछु। त्यहाँसम्मलाई म मिलन तमुलाई र गोर्खा मिडियाको सिङ्गो टिमलाई पनि बिदा दिनुहोस्। Thank you for watching. धन्यवाद। Thank you very much.